नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, पहिलो चरणको निर्वाचन सकिएको एक साताभन्दा बढी भइसक्दा पनि अझै सबै ठाउँको नतिजा सार्वजनिक भइसकेको छैन अनि निर्वाचन र विजयपछिको उत्सवको रौनक अझै सकिएको छैन। निर्वाचनसँगै विभिन्न चर्चा परिचर्चा भइरहेको छ। आज पनि हामी स्थानीय तहको निर्वाचनमै केन्द्रित हुनेछौँ। यो निर्वाचनमा देखिएका रोचक र चाखलाग्दा विषयलाई स्थान दिन्छु। आज केही उम्मेद्वारहरू यस्ता रहे जसको निकै धेरै चर्चा भयो यो निर्वाचनमा। को को रहे धेरै चर्चामा? सुरुमा यो हेरौँ।
निर्वाचनको परिणाम र यससँग जोडिएका अपेक्षा तथा विश्लेषण आआफ्नो होलान्, तर हार जित जे भए पनि केही पात्रलाई चुनावले चर्चित बनायो, जसमध्ये कतिपयको नाम पहिले पनि सुनिएको थियो तर यति धेरै चर्चा भएको थिएन। तर कतिपय यस्ता रहे जसको नाम यसअघि विरलै सुनिएको थियो। उनी हुन् रन्जु दर्शना। विवेकशील नेपाली पार्टीबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेद्वार बनेकी दर्शनाको चर्चाले प्रमुख पार्टीका उम्मेद्वारलाई पनि केही हदसम्म छायामा पार्यो। उनी चर्चामा रहनुको मुख्य कारण हो उनको उमेर र सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा उनले पाएको स्थान। धेरैले उनलाई मतदातासम्म नपुगेको र सामाजिक सञ्जालमा मात्र उनको चर्चा रहेको बताइरहँदा प्राप्त मत परिणामले भने त्यस्तो संकेत गर्दैन। थोरैले मात्र अपेक्षा गरेका थिए होलान् उनले प्राप्त गरेको मत। प्राप्त मत र हार जित जे भए पनि पहिलो चरणको चुनावले रन्जु दर्शना र उनको विवेकशील नेपाली पार्टीलाई भने चर्चामा नै ल्यायो। स्थानीय चुनावको कारण चर्चामा आउने अर्का व्यक्ति हुन् किशोर थापा। साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वार बनेका उनको नाम पनि यसअघि चर्चामा थिएन, तर उनले प्राप्त गरेको मत र साझा पार्टीसँग उनको आबद्धताले उनलाई चर्चित बनायो। त्यसो त भरतपुर महानगरपालिकाको प्रमुखका लागि माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी रेणु दाहालको चर्चा झनै धेरै भयो। माओवादी केन्द्र र कङ्ग्रेसबाट संयुक्त रूपमा उम्मेद्वार हुनु र प्रधानमन्त्री पुष्पकमल दाहालको छोरी भएको कारण पनि उनको चर्चा व्यापक भयो। रेणु दाहालकै कारण उनका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार देवी गेवालीको पनि चर्चा नहुने कुरै भएन। कङ्ग्रेस एमाले गठबन्धनलाई चुनौती दिँदै उनले ल्याएको मतले निर्वाचन प्रतिस्पर्धालाई रोमाञ्चक बनाइदियो। त्यस्तै ललितपुर महानगरपालिकामा साझा पार्टीबाट उपमेयरकी उम्मेद्वार बनेकी शोभा शाक्यले प्राप्त गरेको मतका कारण उनी चर्चामा रहिन्। त्यस्तै रुकुमको एक परिवार पनि चर्चामा आयो निर्वाचनकै कारण। रुकुमको मुसिकोट नगरपालिकामा चुनाव लडेका प्रेम कुमारी सुनार केसी उपमेयरमा र उनका श्रीमान गुपेश्वर केसी वडा अध्यक्षमा विजय हुँदा उनीहरूको चर्चा झन बढ्यो। उनीहरू माओवादी केन्द्रबाट उम्मेद्वार थिए। उता रुकुमकै मुसिकोट नगरपालिका र 8 बिसकोट नगरपालिकामा मेयरमा निर्वाचित ससुरा ज्वाइँ पनि चर्चामा रहे। मुसिकोट नगरका मेयर देवीलाल गौतम ससुरा बा र 8 बिसकोट नगरपालिकाका मेयर गार्खबहादुर केसी ज्वाइँ हुन्। दुवै जनयुद्धकालमा माओवादीको लामो भूमिगत राजनीतिमा संलग्न थिए। यति बेला कतै जितको उल्लास छ त कतै हारको विस्मात, तर चुनावकै कारण केही पात्र र प्रवृत्ति भने चर्चित बने।
हो, यो निर्वाचनले कतिपय नयाँ अनुहारलाई एकाएक चर्चामा ल्याइदियो। कतिपय पुरानै अनुहार पनि निर्वाचनका बेला विशेष चर्चामा रहे। कतिपयले यस कारण पनि चर्चा पाए कि उनीहरूले प्राप्त गरेको मत र जित या हार भएको मतान्तर औसतभन्दा फरक रह्यो। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तीन प्रदेशका 34 जिल्ला अर्थात् 283 स्थानीय तहमा निर्वाचन सम्पन्न भएको छ, जसमध्ये कतिपय स्थानीय तहले आफ्नो प्रतिनिधि छानेका मात्रै छैनन्, उनीहरूले काम समेत गर्न थालिसकेका छन्। नयाँ जनप्रतिनिधिले काम सुरु गर्दै गर्दा नागरिकले गरेको अपेक्षा र प्रतिनिधिले गरेको प्रतिबद्धताको विषयमा हामीले गएको श्रृङ्खलामा देखाइसकेका छौँ। आज हामीले तपाईँलाई निर्वाचनभित्रका केही रोचक प्रसङ्गहरू देखाइरहेका छौँ। यसपटकको निर्वाचनमा कतिपय ठाउँमा अनपेक्षित नतिजाहरू आएका छन् अनि कतिपय उम्मेद्वारले निकै थोरै मतले हार्नु परेको छ। पहिलो चरणमा भएको स्थानीय तह निर्वाचनमा केही स्थानमा निकै कडा प्रतिस्पर्धा भयो। कतिसम्म भने केही ठाउँमा उम्मेद्वारको बराबरी मत आउँदा गोला प्रथासम्म गर्नुपर्ने स्थिति उत्पन्न भयो। केही ठाउँमा निकै कम मत अन्तरले कोही विजय हुँदा कोही हार स्वीकार्न बाध्य भए। सल्यानको ढोरचौर गाउँपालिका 4 को वडाध्यक्षमा कङ्ग्रेसका दिनेश बीएम र एमालेका देवेन्द्र रोकाले बराबरी 321 मत प्राप्त गरे। दोहोर्याएर मतगणना गर्दा पनि मत बराबरी नै आएपछि गोला प्रथाबाट टुङ्गो लगाइयो। गोला प्रथामा कङ्ग्रेसका दिनेशले जित हासिल पारे, एमाले उम्मेद्वार अभागी ठहरिए। त्यस्तै सबैभन्दा कम मतान्तर अर्थात् 2 मतले डोल्पाको बुड्केचुला गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका दत्तबहादुर शाही निर्वाचित भए। उनले 933 मत प्राप्त गरे अनि प्रतिद्वन्दी एमालेका उम्मेद्वार लङ्कबहादुर रोकाएले 931 मत पाए। उता जुम्लाको हिमा गाउँपालिकाको अध्यक्षमा माओवादी उम्मेद्वार राजबहादुर शाहीले 3 मतले जितेका छन्। उनले 1317 मत पाए भने उनका प्रतिद्वन्दी एमालेका भैरव बहादुर रोकाएले 1314 मत पाए। त्यस्तै डोल्पाको त्रिपुरा सुन्दरीमा नगरपालिका प्रमुखमा एमालेका ओमबहादुर बुढा 18 मतले विजयी भए। उनले 1609 मत प्राप्त गरे भने प्रतिद्वन्दी कङ्ग्रेसका डिलबहादुर विष्टले 1591 मत पाए। सिन्धुलीको तीनपाटन गाउँपालिकाको अध्यक्षमा कङ्ग्रेसका कर्णबहादुर थापा 19 मतले विजयी भए। प्रतिद्वन्दी एमालेका छत्रबहादुर दाहालले 5682 मत पाएका छन् भने विजय थापाले 5701 मत पाएका छन्। यस्तै जाजरकोटको बारेकोट गाउँपालिका प्रमुखमा कङ्ग्रेसका महेन्द्र बहादुर शाह पनि 19 मतले नै विजयी भए। उनले 2148 मत पाए भने प्रतिद्वन्दी माओवादीका तिलक रावतले 2129 मत पाए। उता धादिङको ज्वालामुखी गाउँपालिकाको अध्यक्षमा कङ्ग्रेस उम्मेद्वार विनोद तिमल्सिनाले 28 मतले जित हासिल गरे। उनका प्रतिद्वन्दी एमालेका रामप्रसाद अधिकारीले 5926 मत प्राप्त गरेका छन्। तिमल्सिनाले 5954 मत पाएका छन्। निर्वाचनमा एक एक भोटको महत्त्व हुन्छ भनेको यही भएर होला सायद। थोरै मतान्तरका कारण पनि निर्वाचन कसैका लागि जितको खुसी बनेको छ र कसैका लागि हारको पीडा। संविधान कार्यान्वयन गर्ने वा अहिलेसम्म बहसमा रहेको सङ्घीयताको खाका सुनिश्चित गर्ने सवालमा स्थानीय तहको निर्वाचन निकै महत्त्वपूर्ण छ। त्यसमाथि 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन हुँदा गाउँ गाउँमा राजनीतिक चहलपहल र रौनक बढेको छ स्वाभाविक रूपमा। थप चर्चा गर्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गत 3वटा प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र दोस्रो चरणको निर्वाचन पनि अब सम्मुखमै आइपुगेको छ बाँकी प्रदेशमा। पहिलो चरणको निर्वाचन निर्धारित मितिमै सम्पन्न भइसक्दा निर्वाचनमा देखिएका कतिपय व्यक्ति चर्चामा रहे अनि कतिपय स्थानीय तहले धेरैको ध्यान तान्यो। राजनीतिक रूपमा पानी बाराबार जस्तो व्यवहार गर्ने र सैद्धान्तिक रूपमा कति नमिल्ने दलहरू समेत निर्वाचनका बेला तालमेलमा उत्रिए, जुन अर्को रोचक पक्ष रह्यो यो निर्वाचनको।
धेरै दलहरू निर्वाचनमा होमिँदा केही दलबीच आफ्नो पक्षमा मत परिणाम ल्याउन आपसी सहमति र तालमेल हुनु अस्वाभाविक कुरा होइन। तर पहिलो चरणको निर्वाचनमा राजनैतिक दलबीच भएको तालमेलले निकै ठूलो राजनैतिक तरङ्ग ल्यायो। पहिलो चरणको निर्वाचन अन्तर्गत 4 महानगर, 1 उपमहानगर, 92 नगरपालिका सहित 283 स्थानीय तहमा निर्वाचन भएको थियो। राजनीतिक दलले शक्ति सन्तुलनलाई हेरेर गाउँपालिकादेखि महानगरपालिकासम्म तालमेल गरे।
गाउँपालिकाको तालमेल उम्मेद्वारको हारजितमा मात्र सीमित भए पनि महानगर र उपमहानगरको तालमेलले भने राष्ट्रिय राजनीतिलाई राम्रैसँग हल्लाइदियो। जसमध्ये सबैभन्दा बढी चर्चा पायो चितवनको भरतपुर महानगरपालिकाले, जहाँ सत्ता साझेदार माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीच तालमेल भएको थियो। त्यस्तै कास्कीको पोखरा लेखनाथ महानगरपालिकामा पनि माओवादी केन्द्र र नेपाली कङ्ग्रेसकै बीच तालमेल भयो। काठमाडौँ र ललितपुर महानगरपालिकामा पनि एमाले र राप्रपा बीच तालमेल भयो। यसको अर्थ चारैवटा महानगरमा दलहरू बीच चुनावी तालमेल भयो। त्यसो त उनीहरूले गरेको तालमेलमा न ताल नै देखियो न त कुनै मेल नै थियो। केन्द्रीय स्तरमा नेताहरूले तालमेल गरे पनि कार्यकर्ताले त्यसलाई सहज रूपमा स्वीकार गर्न सकेनन्। चितवनको भरतपुरमा त माओवादी केन्द्रसँग तालमेल गरेको भन्दै कङ्ग्रेस कार्यकर्ता प्रदर्शनमै उत्रिए। कार्यकर्ताको त्यो असन्तुष्टि अहिले मत परिणाममा पनि झल्किरहेको छ। पोखरा लेखनाथ महानगरपालिकामा पनि माओवादी कङ्ग्रेस तालमेलको प्रभाव अपेक्षित रूपमा पर्न सकेन। अर्कोतर्फ काठमाडौँ महानगरपालिकामा भने संयोग नै सही राप्रपाको समर्थन रहेको नेपाली कङ्ग्रेसका उम्मेद्वार बलियो देखिए। अर्कोतर्फ काठमाडौँ महानगरपालिकामा भने संयोग नै सही राप्रपाको समर्थन रहेको नेकपा एमालेका उम्मेद्वार नै बलियो देखिए। यद्यपि सबै ठाउँमा राप्रपा र एमालेको तालमेल पनि मतदातासम्म पुग्न सकेन, केन्द्रीय स्तरमा मात्र सीमित देखियो। अचम्मको कुरा त के भयो भने सशस्त्र द्वन्द्वमा माओवादी नेताको टाउको मोल तोक्ने कङ्ग्रेस र कुनै समय नेपाली कङ्ग्रेसलाई आफ्नो प्रधान शत्रु घोषणा गर्ने माओवादी केन्द्र बीचको तालमेल हेर्न लायक थियो। उता विपरीत ध्रुवका दलको रूपमा चिनिने एमाले र राप्रपा बीचको तालमेल पनि अनौठो रह्यो। यति हुँदाहुँदै पनि दल बीच भएको चुनावी तालमेललाई अस्वाभाविक रूपमा व्याख्या गर्न आवश्यक छैन। हो, एक हदसम्म उनीहरूलाई पद र शक्तिको लोभले एक ठाउँमा उभ्याएको छ, प्रतिशोध पनि मिसिएको छ कतिपय तालमेलभित्र। तर यससँगै दलहरू बीच धेरै मतभेद छैन र जुनसुकै बेला आवश्यकता अनुसार उनीहरू बीच सहमति हुन सक्छ भन्ने सन्देश पनि दिएको छ यस्तो तालमेलले।
विभिन्न कारणले निर्वाचन रोचक र चासोको विषय बन्यो। त्यसो त आधाभन्दा धेरै ठाउँमा निर्वाचन गर्ने बाँकी छ। प्राविधिक रूपमा दोस्रो चरणको निर्वाचनका लागि पनि आवश्यक अधिकांश तयारी पूरा भएको छ। निर्वाचनको सम्पूर्ण जिम्मा पाएको निर्वाचन आयोग पनि निर्धारित मितिमा निर्वाचन गर्न कुनै समस्या नभएको बताइरहेको छ। तैपनि देशको राजनीतिको विगत र वर्तमान अवस्थामा केन्द्रीय राजनीतिमा भइरहेको गतिविधिले पहिलो चरणको निर्वाचन भए पनि दोस्रो चरणको निर्वाचन निर्धारित मितिमै होला भन्ने अझै ढुक्क हुने स्थिति छैन। त्यसमा नागरिकलाई ढुक्क बनाउने जिम्मा सरकार र प्रमुख राजनीतिक दलहरूकै हो। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।